दर्शकवृन्द, प्रकाश टमाटा विक भाइ आफ्नी प्रेमिका भनिने केशरी रावललाई भेट्नका लागि उनकै घरमा जान्छन् र केटा र केटीलाई एउटै कोठामा भेटेका केटी पक्षका आफन्तहरूले भाइ प्रकाश विकलाई खेद्दै बारीको पाटामा लगेर मरणासन्न हुने गरी पिटेको भनेर हामीलाई अघिल्लो भिडियोमा प्रकाश टमाटा विक भाइले जानकारी दिएका थिए।
यो ठुलो घाउ छ नि, त्यो ढुङ्गाले हाने हो। त्यो सानो घाउ आँसीले खोपेको छ।
ए, आँसीले हँसियाले गोपेको।
हजुर।
अनि तिमीलाई त टाटे पाटे पनि छ तिम्रो कपाल।
आँसीले काटेको हो।
उनीहरूले काटिदिएको?
हजुर।
ओहो, कसरी पिटे तिमीलाई पिट्ने बेला?
हात पछाडि बाँधेर सर, हात पछाडि बाँधेर अगाडि हिँड भनेर पछाडिबाट, पछाडि अगाडिबाट।
हात पछाडि बाँधिदिएर दुवै हात?
हजुर।
ओहो, अनि अन्त कहाँ चोट लाग्छ?
सर।
ओहो। प्रकाश टमाटा विक भाइलाई पिटेको अर्को दिनै केशरीले आत्महत्या गरेकी छन्। खास किन केशरीले आत्महत्या गरिन् त भनेर बुझ्दा परिवारले अर्कै बयान दिएको छ। दर्शकवृन्द,
प्रकाशलाई पिट्यो भनेर त्यो हिसाब होइन कि अब हामीले गाउँलेहरूको हिसाबबाट अनि त्यो बहिनी त्यो हिसाबले अब हाउडे टाइपको पनि छ, भने पनि नमान्ने, अनि बुवाले के भनेपछि बुवालाई उल्टो नराम्रो नराम्रो शब्द बोल्ने अनि भन्ने यसो एक दिन सुनेको थिएँ मैले।
प्रकाशलाई पिट्यो भनेर होइन तपाईँको बहिनीले आत्महत्या गरे? तपाईँहरू आफूलाई बचाउनको लागि त्यो त कुरा गरिरहनु भएको छैन नि यस्तो कुरा?
अनि त्यही नै त्यस्तो छैन सर।
र दर्शकवृन्द, घटनाको खास वास्तविकता के हो भनेर बुझ्दै जाने क्रममा हामी यति बेला प्रकाश टमाटा विक भाइको प्रेमिका भनिने केशरी रावलको घरमा आएका छौँ र उहाँको दाईलाई सोद्धा दाईले भने फरक बयान दिएका छन्। प्रकाश टमाटा विक भाइ चोर्नका लागि यहाँ आएको र केही रुपैयाँ चोरेर पनि लगेको र चोरी गरिसकेपछि उनलाई पिटेको भनेर स्वीकार गरेका छन्। तर खास वास्तविकता के हो त घटनाको, यसतर्फ भने सम्बन्धित निकायको ध्यान जानै पर्छ। यो घरबाट पैसा पनि हरायो?
पैसा पनि हरायो।
पैसा हराएको छ, 8-9 हजार लगेको छ माथि
कति हरायो पैसा?
8-9 हजार लग्यो, गाउँमा हालेको थियो।
त्यो गाउँमा राखेको थियो बोका के
अनि त्यसो भए त पैसा लगेको भए त तपाईँहरूले किन माग्नु भएको छैन त? पैसा माग्नु पऱ्यो नि त दाइ।
त्यो विषय सर। अब त्यो पैसा त्यो गाउँको उयोमा कट्ठानिर अब त्यो 2-4 हजार रुपियाँ 5-6 हजार त्यस्तै होला बहिनी।
त्यसो भए प्रकाश टमाटा विक यहाँ तपाईँको घरमा चोर्न आएका थिए।
त्यही हिसाब छ हाम्रो हिसाबबाट। अब यो लब छ यो फलान छ भनेर म त यकिन थाहा पनि छैन मलाई। तन्त्र छ
तपाईँहरूले एउटा गल्ती मान्नुहुन्छ कि नै? त्यसरी त्यो भाइलाई पिट्नु हुन्थ्यो कि हुन्थेन ल भन्नु त?
त्यो त जहाँसम्म सर। अब गाउँलेहरूले अब भाइ बहिनीहरू दिन सायद त नगर्नुपर्ने हो। घरमा अब चोरी गर्दा यसरी पसेर यसरी गऱ्यो भनेपछि उसलाई के गर्ने भनेर भन्ने कुराहरू गऱ्यो हो।
रिस उठ्यो भन्दैमा मान्छे नै मार्न पनि त भएन नि। अहिले त्यो भाइ मरेको भए त सबै तपाईँहरू सबै जेलमा जानु पर्थ्यो नि। भाइले गल्ती गरेको छ त कानुन छ नि, होइन दाइ? ल भन्नु त, तपाईँ त गल्ती स्वीकार गर्नुहुन्छ नि अहिले?
छ हो, सही हो, सही हो। हजुर हजुर, स्वीकार गर्छौँ त्यो,
स्वीकार गर्नुहुन्छ। हामीबाट एक किसिमले भाइलाई त्यसरी नपिटिनु पर्थ्यो, त्यो हाम्रो गल्ती हो भनेर स्वीकार गर्नुहुन्छ कि नै? ल भन्नु।
स्वीकार गर्छौँ हो हो।
गर्नुहुन्छ। प्रकाश टमाटा विकको भनाइ र केटी पक्षका आफन्तहरूको भनाइ फरक फरक भएको कारणले गर्दा खासमा यस घटनाको रहस्य के हो त भनेर यसको सूक्ष्म अनुसन्धान गरिनु आवश्यकता हामीले ठानेका छौँ। घटना घटेको 5 दिन बितिसकेको थियो, तर पनि घटनाबारे कतै पनि खबर, कहीँ पनि न्युज नआएको कारणले गर्दा घटना बाहिर ल्याउने हाम्रो काम र कर्तव्य भएको कारणले हामीले यो घटनालाई बाहिर ल्याएका छौँ र यसमा अनुसन्धान भने सम्बन्धित निकायले पक्कै पनि गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। प्रकाश टमाटा विक भाइ आफ्नी प्रेमिका भनिने केशरी रावललाई भेट्नका लागि उनकै घरमा गएका हुन् अथवा चोरी गर्नका लागि गएका हुन् त, यसबारे सत्य तथ्य कुराहरू बाहिर ल्याइनु पर्छ र अनुसन्धान हुनुपर्छ। घटना जे जसरी घटे पनि कसैलाई निर्घात रूपमा कुटपिट गरिनु पक्कै पनि कानुन विपरीत हो। यदि गल्ती कसैले गरेको छ भने कानुनी राज्यको देश हो, त्यसैले कानुनको जिम्मा लगाइनु पर्छ, प्रहरी प्रशासनको जिम्मा लगाइनु पर्छ। तर कानुनलाई नै आफ्नो हातमा लिएर कसैलाई निर्घात रूपमा कुटपिट गरिनु कानुन विपरीत हो। दर्शकवृन्द।
खेतबारीमा लगेर चारैतिरबाट घेरेर मरणासन्न हुने गरी यी भाइलाई पिटिएको छ। यी भाइको शरीरैभरि यति बेला चोटै चोट देख्न सकिन्छ। यसरी पिटिएको छ कि दर्शकवृन्द, यी भाइ मर्न मात्र केवल बाँकी थियो। भोजराज थापा। दर्शकवृन्द, यति बेला हामी अछाम जिल्लामा छौँ। अछाम जिल्लाको रामारोशन गाउँपालिका वडा नम्बर 2 मा घटेको एउटा दुखद घटनाबारे म तपाईँहरूमाझ यो फलोअप भिडियो राख्दैछु। यति बेला म केशरीको दाईसँग छु। केशरीको दाई, केशरीको परिवारले यस विषयमा के भन्छ त? प्रकाश टमाटा र केशरीको त्यो सम्बन्धबारे सबैले थाहा पाइसकेपछि अथवा उनीहरूसँगै बसिरहेको अवस्थामा अन्य व्यक्तिहरूले फेला पारिसकेपछि त्यसको अर्को दिनै केशरीले आत्महत्या गरेकी छन् र के कारण केशरीले आत्महत्या गर्नु पर्यो, गरिन् त भन्ने विषयमा रहेर थोरै कुराकानीहरू गर्दैछु। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम?
रामबहादुर रावल।
तपाईँ केशरी रावलको दाई हुनुहुन्छ।
हजुर दाई।
त्यो दिन के भएको थियो त्यो अलिकति सर्ट सर्दी भनिदिनु न।
त्यो दिन सर म त घरमा थिएन, अनि बुवा आमा मेरो लाटा थियो होइन, माथि पाहाडमा हामीले त अब त्यो चोरीको काण्ड भन्ने यस्तो चुयाबाट भागेर देख्दा त्यहीको अब एउटा बेटी थियो, अनि बुवा आमाले त भेटाएर त्यो त्यहाँबाट फरार भयो। अब हामीलाई त्यो प्रेम भन्ने केही छैन। मेरो बहिनी 14-15 वर्षको भयो।
तपाईँको बहिनीले चाहिँ अनि किन आत्महत्या गर्नुभयो त दाइ?
खै सर अब त्यो विषय छैन, अब हाउडे टाइपको थिएँ, केही भने पनि त्यस्तै गर्ने, त्यहीको दिमाग त्यस्तै थियो। अब मेरो मान्यताबाट त्यही छ, बुझाइअनुसारबाट।
प्रकाश भाइले त अनि हामी बिच प्रेम सम्बन्ध थियो, मैले बिहे गर्ने भनेर 800 रुपियाँसम्म जम्मा गरिसकेको छु भनेर भन्नुहुन्थ्यो हामीसँग।
सर त्यो बारेमा मलाई थाहा छैन, खै म त प्रायः जसो इन्डिया रहन्थ्यो। अब प्रेम भन्ने के हो त्यो मलाई त पनि थाहा छैन। अनि बहिनी सानै बालकै हो, अनि त्यो प्रेम भन्ने भने हामीलाई त्यो विषयमा थाहा छैन। मेरो घरबाट चोरी केटाहरूले अब हामीलाई गाउँले मान्छेले बुझ्नु अनुसार चोरी नै पसेको हो।
सुरुमा कसले देखेको?
अनि आमाले देख्नुभएको रहेछ माथि, उहाँ मेरो आमा,
आमाले, उहाँ आमाले, उता क्यामेरा गइदिनु त, उहाँ आमाले देख्नुभयो सुरुमा।
उहाँ आमा देख्नुभयो माथि, सक्नुहुन्न त्यति तिनको उयो छैन।
आमा अहिले बोल्न सक्नुहुन्छ कि नै? आमाले तपाईँलाई के के कुरा भन्नुभएको छ त्यो कुरा हामीलाई भन्नु न।
आमाले भन्नु खोजेको माथिबाट झ्यालबाट जाँदा देखेर अनि आफूले पक्रिँदा नछोपेर अनि बेट्री र अनि चप्पल त्यो फेला पारेर त्योमाथि फरार भएको, त्यति नै।
ब्याट्री?
ब्याट्री बेल्ट अनि त्यो जलाउनेवाला ब्याट्री, अनि हामीले त्यही चोरेर ओरेर गाउँले मान्छेहरूले टर्च त्यहाँबाट त्यो फरार भयो त्यहाँबाट।
के को ब्याट्री? ब्याट्री भन्नाले टर्च?
अनि म त्यही आमाले त्यही भन्थ्यो मलाई।
तपाईँको बहिनीसँग के अनैतिक कामहरू गरिरहेको अवस्थामा फेला पार्नुभयो?
त्यो काम गरिएको अनुहारी त्यो मैले गर्नु थाहा पाएको छैन, तिनले त्यस्तो पाएन, त्यहाँबाट फरार भएर अब चोरी अनुसारबाट घर कसैको पनि त्यहाँबाट घरमा आउँदाखेरि चोरी
अनि तपाईँहरूले त अनि छोरी हाम्रो चेलीबेटी त तेरै कारणले, तेरै छोराको कारणले मरेकी हो, त्यही भएर तँलाई पनि हामीले, तेरो छोरालाई पनि हामीले मार्छौँ भन्ने जस्तो धम्की दिनुभएको छ अरे नि त।
त्यो धम्की सर हामीले अझसम्म दिए पनि छैन। अब त्यहीको बारेमा हामी के मऱ्यो भन्ने त्यसो मेरो धारणा पनि छैन। अनि त्यो मर्नु अब आफ्नै हिसाबले मऱ्यो सोच्छौँ, भने नमान्ने हाउडे टाइपको, अनि दिमाग नै त्यस्तै भएको। अब आफूले त्यसै स्वतन्त्र हो भनेर मर्छौँ, हामीले धम्की सिम्की दिए पनि केही छैन। तेरो कारण तेरो छोरा लागि हो भन्ने त्यो विषय पनि हामीलाई त्यो उ छैन।
त्यो प्रकाशको कारणले गर्दा तपाईँको बहिनी मरेको हो भनेर तपाईँ मान्न तयार हुनुहुन्न?
हजुर त्यो म हामीलाई त त्यो मान्दै भन्दैन, हामीले त्यो भन्ने
उनीहरूबिच 3 वर्षदेखिको प्रेम सम्बन्ध थियो अरे नि त नि।
त्यो सर हामीलाई थाहै छैन, त्यो हामीलाई त्यो झुटो हो। अब त्यो अंश
किन आएका थिए त प्रकाश तपाईँको घरमा किन आएका थिए त?
अब हाम्रो घरमा आएको हो भनेपछि हामी त अब त्यो किन आयो भनेर हामीले त्यो एकछिन त्यो थाहा भएन, चोरी भएर चोरी गर्न आयो होला सोचाइ हिसाबले गाउँले मान्छे त्यही दिमागमा छ अहिलेसम्म। अब किन आयो लभ गऱ्यो भनेर
त्यसो चोर्न आएको भए तपाईँको छोरीले आत्महत्या फेरि गर्नु किन?
त्यो सर अब त्यहीको दिमागै त्यो कन्ट्रिस्टै त्यस्तै थियो। मेरो बुझाइ अनुसारबाट केही भनेपछि झर्नङ्क झन्किने, अनि कहिले काहीँ उता बहिनी घर जाने, कहिले उता जाने, कसैको भने नमान्ने होइन।
अनि प्रकाशले हामीलाई भनेअनुसार हामी छेत्रीको छोरीलाई तैँले लाने भनेर त्यस्तो पनि भन्नुभयो अरे नि त, यो घरबाट त्यो शब्द पनि आयो अरे नि त।
त्यो विषय सर हामीले त भने पनि छैन अहिलेसम्म होइन। मेरो मान्यता अब हामीले चोरेर त्यो अर्का घरमा बसेर चोर्ने अनि भन्ने कुराहरू धारणा त्यो राख्यो होला, अनि त्यो डुम भएर यस्तो भन्ने त्यो मान्यता छैन बहिनी।
त्यसो प्रकाश टमाटा बिक यहाँ तपाईँको घरमा चोर्न आएका थिए।
त्यही हिसाब छ हाम्रो हिसाबबाट। अब यो लभ छ, यो फलान छ भनेर म त एकछिन थाहा पनि छैन मलाई, अनि यो हो भनेर त्यो धारणा म दिन सक्दैन।
होइन, लभ छ रे, लभ छ भन्ने कुरा त हामीले एक दुईवटा गाउँलेहरूलाई पनि सोध्यौँ बाटामा, 3 वर्ष 4 वर्षदेखि उनीहरूको लभ थियो, प्रेम थियो।
थाहा छैन दाइ, हामी भर्खर इन्डियाबाट आएको होइन, ऊ
त्यो विषय थाहा छैन सर।
हजुर,
म 5 सालको बाद इन्डियाबाट यहाँ आएको होइन, त्यो मलाई त्यो बेला थाहा छैन। मेरो बहिनी अब 14 वर्ष भयो अहिले, 14 या अहिले 15 वर्ष हुन लाग्यो।
हजुर। थोरै म यहाँ दिदीसँग कुरा गर्छु नि त। दिदी, अनि के थियो त खासमा, के हो त भन्नु त?
त्यो हामीलाई केही पनि थाहा छैन दाइ, त्यो दिमागै थिएन होइन, कहिले काहीँ भाग्थ्यो कहिले काहीँ भाग्थ्यो। त्यहीसँग प्रेम गरेको 3 सालसम्म हामी इन्डिया छौँ होइन, त्यसो पनि घर आउनेलाई पनि थाहा छैन। बुढा बा आमा छन् लाटालुटी, यिनलाई पनि केही थाहा छैन। जहाँ हामीले अब घर बिना पस्यो होइन, त्यही भएर रुपियाँ राखेको कम, त्यो रुपियाँ लिएर गयो, त्यसैले हामीलाई अब त्यो बाटी भाग्दा देखेको हो।
ए त्यो यो घरबाट पैसा पनि हरायो?
पैसा पनि हरायो।
पैसा हराएको 8-9 हजार लगेको छ माथि
कति हरायो पैसा?
8-9 हजार लग्यो गाउँमा हालेको थियो।
त्यो गाउँमा राखेको थियो कोर्का केटाहरू।
अनि त्यसो भए त पैसा लगेको भए त तपाईँहरूले किन माग्नु भएको छैन त? पैसा माग्नु पऱ्यो नि त दाइ।
त्यो विषय सर अब त्यो पैसा त्यो गाउँको उयोमा कट्ठानिर अब त्यो 2-4 हजार रुपियाँ 5-6 हजार त्यस्तै होला, त्यही हिसाबले हो भन्ने चोरीको हिसाबले भयो लगेको।
त्यो आँसीले टाउकोमा हान्नु भएछ, टाउको खुर्काइदिनु भएछ, हात बान्नु भएछ, त्यो कुरा त सत्यता होला नि, त्यस्तो देखिएछ
आँसीले हानेको पनि छैन सर होइन। त्यो विषयले अब केटाले तल तल भाग्दाखेरि खोलाको तल त्यहाँनिर अनि त्यहाँ भागेर त्यहाँबाट त्यो केटाहरूले अब किन हो त कसरी गएको भन्ने कुरा हिसाबले होला।
होइन? उसले भन्दै थियो के हो कसो हो, मलाई केही बोल्न दिइदिएनन् होइन, मैले केही भन्न चाहन्थेँ भन्नै दिएनन्, मलाई हात बाँधिदिए, पिटे।
त्यो म त्यो विषय सर त्यो 100% झुट होला होइन। म पनि अनि पिट्यो अब त्यहाँ चोरी किन गर्यो भने केटाहरूले अब गाउँलेहरू त्यस्तै अब गाउँलेहरू त्यो छोपेर ल्याउँदाखेरि अब किन क्या भन्ने कुराहरू
पिट्यो कसले? पिट्यो कसले? गाउँलेहरूले पिटे? त्यो पिट्नेहरू त तपाईँहरू राहुलकै परिवार हुनुहुँदो रहेछ, सबै भाइले नाम एक एक गरेर भनिसक्यो हामीलाई।
होइन। त्यो भनेको त अब त्यो ऊ भयो होला। त्यही समय म त सर भर्खर चाहिँ पुगेको थिएँ यहाँनिर, खै कसरी चोरी किन गरिस् भन्ने कुराहरू मैले पनि त्यसलाई भन्न खोजेको।
भनेपछि चोरीको कुराले गर्दा भाइलाई पिटेको।
अनि त्यही हिसाब हो मेरो मान्यता। अब यसो
त्यसरी पिट्न हुन्छ त? त्यसरी हाँसेको टुप्पाले टाउकामा हान्न हुन्छ त?
त्यो हाँसीको टुप्पोले हानेको झुटो नै हो सर होइन। त्यहाँनिर आधा
त्यो घाउ त छ त दिदी, घाउ
त्यो सब झुटो होला, त्यो हाँसीले हानेको होइन भन्ने
भाइको घाउ त हामीले हेऱ्यौँ होइन दिदी। कतिमा पढ्नुहुन्थ्यो अहिले तपाईँको बहिनीले?
आयो घरमा 8मा।
8मा।
7बाट अहिले 8 गएको त्यो दिमाग हाउडे टाइपको त्यसै भनौँ मेरो मान्यताबाट।
दिमागै नभएको भए त सुन्नु न, सुन्नु न, हाउडे त अब यो उमेरै त्यस्तै हुन्छ, 15-16 वर्षको उमेर होइन, 8 क्लाससम्म पढेको हो होइन, कि त मानसिक सन्तुलन नै ठिक नभएपछि त 8सम्म कसले पढ्न सक्थ्यो र होइन?
7बाट 8 गयो मेरो सक्थ्यो र, लेकिन त्यही हो सर। अब त्यहीको दिमाग नै मेरो मान्यताबाट त बुवाले केही भन्यो भने म त अहिलेसम्म बहिनीलाई केही त्यसो भन्नु भएन, परायसम्म म धन्य सानैदेखि इन्डिया हो।
हेर्नु न, अब प्रकाशले यदि पिटाइ नखाएको भए भाउ तपाईँको बहिनीले यसरी आत्महत्या गर्नुहुन्थेन कि?
अनि
प्रकाशलाई तपाईँहरूले पिट्नुभयो, त्यसरी पिटिसकेपछि आफूले माया गर्ने मान्छेलाई त्यसरी पिटेको सहन नसकेर पो तपाईँको बहिनी मरेको हो कि? के लाग्छ?
त्यो बारेमा सर अब मेरो हिसाबबाट त अब प्रकाशलाई पिट्यो भनेर त्यो हिसाब होइन कि अब हामीले गाउँलेहरूको हिसाबबाट अनि त्यो बहिनी ओऱ्यो नि त त्यही हिसाबले अब हाउडे टाइपको पनि छ, भने पनि नमान्ने।
प्रकाशलाई पिट्यो भनेर होइन तपाईँको बहिनीले आत्महत्या गरे।
अनि बुवाले के भनेपछि बुवालाई उल्टो नराम्रो नराम्रो शब्द बोल्ने अनि भन्ने यसो एक दिन सुनेको थिएँ मैले।
तपाईँहरू आफूलाई बचाउनको लागि त्यो त कुरा गरिरहनु भएको छैन नि यस्तो कुरा।
अनि त्यही नै त्यस्तो छैन सर, त्यसो केही छैन, 100% हामीलाई त्यसो केही स्वतन्त्र छ।
तपाईँहरूले एउटा गल्ती मान्नुहुन्छ कि नै? त्यसरी त्यो भाइलाई पिट्नु हुन्थ्यो कि हुन्थेन ल भन्नु त?
त्यो त जहाँसम्म सर अब गाउँलेहरूले अब भाइ बहिनीहरूले दिन सायद त नगर्नुपर्ने हो। घरमा अब चोरी गर्दाखेरि यसरी पसेर यसरी गऱ्यो भनेपछि उसलाई के गर्ने भनेर भन्ने कुराहरू गऱ्यो हो।
रिस उठ्यो भन्दैमा मान्छे नै मार्न पनि त भएन नि। अहिले त्यो भाइ मरेको भए त सबै तपाईँहरू सबै जेलमा जानु पर्थ्यो नि। रिसको झोकमा कसैलाई पिट्न पनि भएन, मार्न पनि भएन होइन? भाइले गल्ती गरेको छ त कानुन छ नि होइन दाइ? ल भन्नु त, तपाईँ त गल्ती स्वीकार गर्नुहुन्छ नि, अहिले स्वीकार गर्नुहुन्छ।
छ हो, सही सही हो। हजुर हजुर स्वीकार गर्छौँ अब त्यो
हामीबाट एक किसिमले भाइलाई त्यसरी नपिटिनु पर्थ्यो, त्यो हाम्रो गल्ती हो भनेर स्वीकार गर्नुहुन्छ कि नै? ल भन्नु, गर्नुहुन्छ।
स्वीकार गर्छौँ हो हो।
उनीहरूबीच प्रेम सम्बन्ध थिएन, मेरो बहिनी हाम्रो छोरीको मानसिक अवस्था नै त्यस्तै किसिमको थियो, त्यो कारणले गर्दा उसले आत्महत्या गरेको भनेर भन्नुहुन्छ। तर प्रकाश यहाँ किन आयो भन्दा चोरी गर्नका लागि आएका हुन्, 8-9 हजार चोरेका पनि छन् भनेर पनि उहाँहरूले भन्नुभएको छ। खास वास्तविकता के हो, यसको सत्य तथ्य छानबिन हुनैपर्छ। यस्ता किसिमका विकृतिहरू विरुद्ध हाम्रो निरन्तर रूपमा कलम चलिरहनेछ।